यसपटकको सरकारले महसुस गरेको चिज के हो भने धेरै चिजहरू चाहिँ हामीले सुधार गरेनछौँ। त्यो सुधार गर्न जरुरी छ भने चाहिँ अस्ति चाहिँ एकदम हतारो भएर अब हामीलाई अध्यादेश ल्याउनु परेको हो। हतारोले गर्दाखेरि, अत्यावश्यक चाहिँ कामले गर्दाखेरि। अनि हाम्रो एक थरीले चाहिँ भनेको छ, हामीले त क्रान्ति गर्न खोजेको थियो, राम्रो गर्न खोजेको, त्यस कारणले हटाएको। वाहियात कुराहरू किन गर्ने, जनतालाई किन ढाँट्ने? केही गरेकै छैन, के परिस्थिति सम्हालेको भए त यो स्थिति आउँथ्यो र? आउने थिएन नि मुलुक। आज पनि हाम्रो चाहिँ मुलुकको चाहिँ स्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। तर सरकार आउनु बित्तिकै तपाईँहरू सबै चेन्ज हुन्छ र हुँदैन नि, अर्को नयाँ के अरे कर्मचारी आउँछ र आउँदैन, तपाईँहरू त त्यही बसिराखेको हुन्छ। त्यस कारणले थायी सरकार भनेको तपाईँहरूलाई हाम्रो थायी सरकार नै सबभन्दा अयोग्य छ। फेरि अहिले सबभन्दा राजनीतिकरण भएको छ, नेताको पछि सबभन्दा बढी दौडिने नै छन् होइन। कर्म पुलिसको त झन् कुरै गर्नु परेन, नेताका घर घर दौडिन्छ प्रमोसन हुने बेलामा। सिस्टम हामी बनाएनौँ नि। अन्त यो सबै चिज जरुरी छ क्या। अब यो इन्टरनेसनल कनेक्सनको हिसाबले पनि सबै देशसँग 230 भन्दा बढी देश टापुहरू होलान् हाम्रो होइन, 193वटा त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रै छन्। कमसेकम त्यो 230 भन्दा बढी चाहिँ टापु देश एसोसिएटेड कन्ट्रीसँग हाम्रो सम्बन्ध हुनुपर्छ सबै। अब इन्टरनेसनली चाहिँ तपाईँको ग्लोबलाइजेसनको हिसाबले यो चाहिँ एकदम धेरै जरुरी छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने कुरामा महानिर्देशक सहितको सबै कर्मचारीको म ध्यान आकर्षण गर्न चाहन्छु, मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। र सहकारीको चाहिँ रकम हिनामिना गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्ने एउटा त्यो अहिले विद्यमान चाहिँ 5-7वटा चाहिँ सहकारीसँग जोडिएको ऐनहरूले काम गरेन, त्यस कारणले प्रभावकारी ढङ्गले कार्यान्वयनको लागि चाहिँ हामीले सहकारी अध्यादेश ल्याउनु परेको एउटा त्यो कारवाही गर्ने। दोस्रो कुरो बचत गर्ने, जनताको बचत त फिर्ता हुनु पर्ने, बच्नु पर्ने, त्यसको लागि चाहिँ प्रभावकारी चाहिँ ऐन चाहियो, कानुन चाहियो, त्यस कारणले अध्यादेश ल्याएको। तेस्रो कुरा हामीले के भनेको छौँ भनेदेखि सहकारीको क्षेत्रको अनुगमन गर्ने, नियमन गर्ने कुनै संस्था रहन्छ, कुनै संरचना रहन्छ। त्यस कारणले सहकारी नियमन प्राधिकरण एउटा गतिलो प्राधिकरण, सबै चिजको चाहिँ तपाईँको अनुगमन गर्ने, सर्वेक्षण गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने चाहिँ एउटा संस्था चाहियो भनेको छ। हाम्रो पनि त्यो चाहियो एउटा। राजस्व वृद्धिमा हामीले योगदान दिनु पर्यो। अस्ति म चाहिँ त्यो के अरे हुलाकमा जाँदाखेरि जे के उहाँले जे जे कुरा प्रस्तुत गर्नुभयो, यति साँच्चै नै भन्दा पनि सरकारै नभएको जस्तो मलाई फिलिङ भएको, सरकारै रहन्छ यो सरकार, यो हुलाकको लागि सरकारै रहन्छ। त्यहाँको काम गर्ने कामदारको यति धेरै दुःख छ, यति धेरै चाहिँ त्यो सबै म्यानुअल वर्कमा गएर हालेको है। कुनै चाहिँ के अरे साइन्टिफिक सिस्टमै छैन, कुनै चाहिँ आधुनिक सिस्टमै छैन, किन प्रोसेसिङमा कुनै चाहिँ नयाँपनै छैन। यहाँ चाहिँ अर्कोले चाहिँ यहाँ कुरियर सेवा छ, हाम्रो चाहिँ उही पुरानो चाहिँ तारका ड्याङ ड्याङ गरिरहेको छ। कम्पिटिसनमा जानु पऱ्यो निजी क्षेत्रसँग, राजस्व बढाउनु पऱ्यो होला। बजेट वृद्धि चाहिँ अत्यावश्यक कुरा हो। सङ्क्रमणकालको व्यवस्था गर्न जरुरी छ। यति कर्मचारी हट्यो हो, बिस्तारै बिस्तारै हट्दै जाने भनेको छ, सारा चाहिँ भनेको छ होइन, त्यसको व्यवस्थापन राम्रो गर्नुपर्छ। त्यस कारण त्यसको व्यवस्थापन जरुरी छ, कर्मचारीको व्यवस्थापन गर्नु जरुरी छ। अतिरिक्त हुलाकको यहीँ अध्यक्ष यहीँ आएर बसिरहनु भएको छ, सधैँ कार्य राखेको हुन्छ, हुन्छ हुन्छ, हुँदैन हुँदैन, जे हो चाहिँ एउटा आधार बनाएर चाहिँ त्यसको कारण गरिदिनु पऱ्यो क्या, बेलैमा गरिदिनु पऱ्यो। त्यस कारणले चाहिँ यो पनि जरुरी छ भन्छु मैले।